शुभ बिहानी। भालेको बासैसँगै मेरो चाहिँ दैनिकी सुरु भइसक्यो है। अनि यो चाहिँ मेरो अर्गानीक लोकल कुखुरा, कुखुरा पालन। खान मन छ भने आउनुहोस् होला है, मलाई सम्पर्क गर्नुहोला। रातो रातो भाले, ओ my God.
Hello, म चाहिँ आज अर्कै जङ्गलतिर जाँदैछु है। सधैँको हो रुटिन, चारो टिप्नु जाने हो। जङ्गल जाने बाटो पनि हाम्रो त यत्रो ठुलो छ नि।
हाम्रोतिरको बाटो चाहिँ यस्तै छ है, हिलै हिलो बाटो, पहाडको कच्ची बाटो। म चाहिँ चारो खोज्न जाँदैछु जाँदैछु। मेरो अघि अघि डायमन्ड पनि हिँडिराखेको छ।
आज अर्कै जङ्गल घुम्नुपर्छ, आउनुहोस् होला। यस्तो पनि छ त यहाँ। त्यो भोजेत्रो। सितिर हुने होइन र? यो त लेक हो त हौ। होइन डायमन्ड, डायमन्ड है।
हेर्नुहोस् न, हाम्रो गाउँघरहरू कति रमाइलो छ है। डाँडा काँडा वरिपरि हरियाली, मनै लोभ्याउने। मलाई त साह्रै मनपर्छ हौ मलाई आफ्नै गाउँठाउँ। अब यहाँ पारी चाहिँ देखिँदैछ झरना। हाम्रो गाउँदेखि पारीको झरना हेर्नुहोस् त हौ, कस्तो राम्रो छ, मनै लोभ्याउने। ओहो, र पनि म चाहिँ गएको गएकै छु, चारो खोज्न अझै पुगेकै छैन। चारो खोज्ने ठाउँ अगाडि अगाडि डायमन्ड हिँडेको हिँडेकै छ होइन, म नि गएको गएकै छु गएको गएकै छु। अब पुग्न पुग्न लागिसकेको छ। हाम्रो जङ्गल चाहिँ यस्तै छ है। तपाईँहरूले कतिले त देख्नु पनि भएको छैन होला, जङ्गल देख्नुभएको त होला तर जङ्गलमा जानुभएको छैन होला होइन। हाम्रो चाहिँ यस्तै हो गाउँघरको गाउँले जिन्दगी। घाँस दाउरा गर्नै पर्यो, जङ्गल नगई त दिन बित्दैन हौ हाम्रोतिर त। अब चाहिँ म पुगेँ है चारो खोज्ने ठाउँ। यो चाहिँ माने हो, माने काटेँ मैले। अब बर्खामा पानी परेको बेलामा त टन्नै पाइन्छ चारो, तर अलिक टाढो चाहिँ जानुपर्छ कि, वरिपरि चाहिँ खासै पाइँदैन।
भरेछ नि हौ गाइस। मानेको खतरा छ चोप। डायमन्ड, तँलाई आज कति जुकाले टोक्यो हाँ? जुकाले कति टोक्यो तँलाई? किन आइस त? तँलाई नआइज भनेको होइन?
फाइनल्ली अब चाहिँ भारी पुग्यो। अब भारी बोकेर जाने हो घरतिर। अब भारी बोक्नलाई जिउहरू यसो तानाक तुनुक गरेको है। यो चाहिँ आधी बाटोमा आइपुग्यो भारी बोकेर। अब फेरि एकछिन बिसाउनु पऱ्यो। यहाँ एक दुईवटा यसो माने पनि थपेको, अघि काटिराखेको थिएँ कि त्यही भएर। अब एकछिन बस्ने अनि फेरि जाने हो।
कहाँ पुग्यो दाइ? आइ, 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 तँलाई त मेरो कपाल फोहोर बनाइदियो। उता जा। तल। उता जा। पुरा सबै उसको खुसीमा लगायो है तँलाई।
हाम्रो ह्यान्डसम दाजु छिर्नुभयो है।